हेलो, ओ केपी कमरेड प्रधानमन्त्री बोल्दै हुनुहुन्छ? अब कमरेडले हेलो भनेपछि मैले पनि हेलो अभिवादन छ, फोनबाटै भए पनि।
जय नेपाल नेताज्यू।
अब जय नेपाल भनेपछि हाम्रो पनि जय नेपाल छ, नेपाली काङ्ग्रेसको तर्फबाट जय नेपाल छ। भने यसमा के हुन्छ भन्दाखेरिमा अब आर्जु राणा देउको तर्फबाट पनि जय नेपाल छ। धन्यवाद छ कमरेडलाई।
हिजो कति रमाइलो भयो साँच्चै। आज चाहिँ धेरै रमाइलो गर्नुपर्छ ल। सुन न मेरो कुरा, सुन न ओए माजर्नी, सुन्न यता। अनि के अरे सुन न, मैले सोचेको के भने नि थाहा छ?
ओइ के गर्ला, फोनमा बोलेको? कोसित बोलेको? प्रधानमन्त्रीसित बोलेको? केपी ओलीसित बोलेको? फोन गर त, केपी ओलीसित म बोल्छु।
कस्तो खाँदो रहेछ लौ। अनि टाइम हो यो पनि बोल्ने के हो यार पागल
अब बोल्ने टाइम नभए समय हो त तिम्रो बाउको टाउको। टाइम मान्छेले इङ्ग्लिस जाने छ, टाई लगाएको छ, कुरा बुझ्दैन हौ।
मान्छेलाई के टेन्सन छ यार, तिमी पनि यार। टाइलार आऊ भाइ बाबु तिमी।
टाई भनेको के हो? Talent in English, TIE। Tie लगाएपछि त मान्छेको इज्जत राखिदिनु नि।
बाबु म यहाँ फोन गरेर बोलिरहेको छु, अनि तिमी किन आवेशमा नआउनु तिमी?
ए हो, त्यसो भन्नु न। कसलाई फोन गर्नुभएको थियो?
गर्लफ्रेन्ड ठिकै रहेछ तिम्रो छ?
ए गर्लफ्रेन्ड सोर्लफ्रेन्ड छोडिदिनु, त्यस्ता गर्लफ्रेन्ड भनेको त खुट्टाका जुत्ता जस्ता हुन्।
त्यो चाहिँ नभन है मलाई, होइन जुत्ता हेरेर थाहा पाइयो।
एहे यो त आज हल्का मिस्टेक भएको। कस्तो भने जहाँ गयो जुन ठाउँमा गयो त्यहीँ नयाँ पाइने, मन परे ला भयो, मन नपरे हिँड्यो भयो। त्यसो कुरो बुझ्यौ? नेताहरूसित बोलेको थियौ क्या? होइन होला, मान्छे हेर्दाखेरि त पुलिस पुलिस गर्न आएको छ हो यो मान्छे त। के छ अब तिमीले पनि आफ्नो पहुँच देखाइहाल्यौ, मेरो पहुँच कहाँ छ म चाहिँ यहाँ सुन। प्रधानमन्त्री मन्त्री सबै खोल्टी हालेर हिँडिन्छ आफू पनि। त्यसै टाइला हो। प्रधानमन्त्रीलाई फोन लाउँदैछु के ट परे अब पुलिस भनेर, गृहमन्त्रीलाई पनि बोलाइदिन्छु नि। हेलो, ए पख है, म लाउड गरेर सुनाइदिन्छु तिमीलाई। अब सुन्यौ के अरे, देख्यौ कस्तो पहुँच भयो मान्छेसँग, टाइना टुई हात लायो टुई। अब तिमीले चाहिँ चान्चुन मान्छे सोचे होला त्यसै टाइलाको। अब अहिले त प्रधानमन्त्री भयो केपी ओली, मेरो चाहिँ अर्को पनि यस्ता मन्त्री सन्त्री सबै गोजी हालेर हिँडिन्छ। अर्को सुन, अब 84 भए पनि भन्छन् झुसिल कोइराला के फोन गर्छु, सुन कस्तो रहेछ यहाँ मान्छेको
ल ल ल
लिङ्कको पावर भनेको बुझ न यार।
ल नि त फेरि।
हेलो, 84 झुसिलवालाई नमस्कार गरे, जय नेपाल।
अब तपाईँहरूले नि भनेपछि कसो भन्ने कसो नभन्ने। नेपाली काङ्ग्रेसको राष्ट्र विकास नेपाललाई बनाउनु छ। धन्यवाद, जय नेपाल।
सुनियो के रे होइन? हजुर हजुर, धन्यवाद छ हजुरलाई। अब म अर्को उपसभापतिलाई फोन गर्छु, हजुरले राख्नुहोस्। हजुर हजुर हजुर, जय नेपाल। यहाँ मेरो एउटा कसो भयो कसो भयो अचानक भेट भयो, त्यो तरिकाले कुरा गरिरहेको छु। हजुरको इज्जत राख्नेहरू यहाँ कुरा गरिदिनु पर्यो, म तपाईँको मान्छे।
हेलो,
तपाईँसँग पनि भेट्न पाइयोस्। धन्यवाद, जय नेपाल।
यो नेताहरूको मात्रै पकेटमा राखेर हिँड्छ भन्ने सोचे होला, टाइलाको मान्छे, इङ्ग्लिस जाने मान्छे, कलाकार, नेपालका कलाकार भन्छ भने 101 सबै मेरो सम्पर्कमा, सबै मेरो दाहिने पकेट यता पकेट नअटेर यता पनि यता पनि जम्मै गोजियै गोजी छ। सुन्छौ? यस्तालाई के सुन्छौ भने सुनाइहाल्छु। बाबा राजेश हमाल त मेरो मान्छे, दाहिने पकेटमा भएको मान्छे। ल सुन,
खालि लफडा मात्रै गर्छौ तिमी।
यहाँ लाउड गर्छु सुन। हेलो, महानायक राजेश हमाल बोल्दै हुनुहुन्छ काठमाडौँबाट।